हजुरको आवाज हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक सङ्गीतको अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको 7 दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ अनि लगभग रहन्छौँ 11 बजीसम्म। तपाईँले पठाउनुभएका म्यासेज, रोजाइमा पार्नुभएका लोक दोहोरी भाका, त्यस्तै गरेर लेख रचनाहरू अनि साथसाथै रमाइला अनि सेन्टिमेन्टल कुराहरू तपाईँको माझमा गर्दै हेर्दै हामी रहन्छौँ 11 बजीसम्म। सुनेर हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोसी एफएम 95 मेगाहर्ज, अनलाइनका माध्यम भनेको हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप हजुरको न्युज.कम, सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट यति बेला तपाईँले हेर्दै सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। पनि भन्न चाहे कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। मनपर्छ भने सेयर गरिदिनु होला पनि भन्न चाहन्छु, होइन? अनि साथसाथै सुनेर साथ दिनुहोला चाहिँ भन्न चाहे भन्दै अब 10:17 गइसकेको छ। यो समयमा काम गर्दै हुनुहुन्छ होला, नाइट ड्युटीतिर हुनुहुन्छ होला, साथसाथै खाना खाने तर्खर गर्दै हुनुहुन्छ होला, खाना खाइसक्नुभयो होला, टक्क लगाएर पढ्दै हुनुहुन्छ होला, अथवा टक्क लगाएर बेडमा पल्टिएर आराम गरेर हामीलाई सुन्दै हुनुहुन्छ होला भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु, हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु भन्दै यति बेला कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यति बेला तपाईँको माझमा एउटा सेन्टिमेन्टल गीत राखेर कार्यक्रमको सुरुवात गर्न चाहन्छु, त्यसपछि म आउनेछु। यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहे सेन्टिमेन्टल गीत रहेको छ, पिरतीमा सन्यास लिँदैछु। यो गीत तपाईँको माझमा यति बेलाको समयमा कार्यक्रमको सुरुवातमा आवाजमा हुनुहुन्छ। यो गीतमा आवाज दिनुभएको छ विदुर घोरासनी, होमराज खपाङ्गी, सुशीला कटेल, सीता थापाको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा यति बेलाको समयमा पिरतीमा सन्यास लिँदैछु।
जुनीभरि चोटमाथि चोट खाइयो, नमरिन्छ
यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। आवाजमा म श्रीराज महत, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्नुहुन्छ भन्ने आशा छ। रातको समय छ, हामी सधैँ आउने गर्दछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि लगभग रहन्छौँ हामी कति बजीसम्म भन्दाखेरिमा 11 बजीसम्म। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गर्दै गर्दै अनि साथसाथै रमाइला रमाइला सेन्टिमेन्टल लोकदोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ। सुनेर साथ दिनुहोला अनि साथसाथै मेसेज गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। भन्दै अब यति बेला म फटाफट म्यासेजतर्फ लाग्न चाहन्छु, म्यासेजहरू वाचन गर्न चाहन्छु। यति बेला सुरुवातमा चाहिँ म केही म्यासेजहरू वाचन गर्छु। अशोक नेपालीले मन्थलीबाट हेर्दैछु सुन्दैछु भन्नुहुन्छ, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर घाइला बिरमान सुनवार हुनुहुन्छ, happy birthday to you, many many happy returns of the day, God bless you. Media Prem Nirmala Onem and Poya Sangmu SP Limbu, जन्म निर्दोष छेम जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुहुन्छ। निर्दोष छेम मिडिया प्रेमी निर्मला ओनेम पोया साङमु एसपी लिम्बू लगायत सबैमा चाहिँ लगायत होइन, उहाँहरूमा चाहिँ जन्मदिनको शुभकामना भन्नुहुन्छ भने अरू साथीहरूलाई चाहिँ सम्झना छ भन्नुहुन्छ। 5 तर्फी दिम सिलौटे नगरपालिका 3बाट घायला बिरमान सुनुवारले एल्सना कुलुङ राई, मुना घिसिङ, अन्जान थुलुङ, अस्मी सोताङ, हिर्सु राई, सेरपने सोनी, मनकुमारी कान्छी कुलुङ, एलिना राई, मुना पाखरिन, सरी मुना मुखिया, कोइसुमी अनि पवित्र राई, मगर्नी छमिता जुनु दिवानी तिगेला, त्यस्तै गरेर रमला कुलुङ राई, देवबासकोटा फुची संस्कृति लामा, मिडिया प्रेमी कीर्ति छेत्री, पूर्वली आकाश राई, अप्सरा खड्का, रिया होदामा, सोना कन्दुङ्गा, भूमिका राई, टिकराम सुनवार, मिडिया प्रेमी इस्माइल अली एकमत साई, काली कमला वने, मिडिया प्रेमी बसन्त राई, सम्झना सुनवार, आर्य लेखक बान्तव राई, अप्सरा छेत्री लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अप्सरा छेत्री हुनुहुन्छ रामेछापको नमाडीबाट, अप्सरा खड्का हो, सबैमा सम्झना माया छ है भन्नुहुन्छ भने सुनिता भण्डारी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, उहाँले पनि सबैमा सम्झना माया छ भन्नुहुन्छ। काठमाडौँबाट सुन्दैछु हेर्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला म्यासेज वाचन गर्दैछु म। अस्मी सोताङले पठाउनु भएको छ। अस्मी सोताङ सङ्खुवा सभाबाट सुन्दैछु हेर्दैछु भन्नुहुन्छ। मिठो सम्झना प्यारी मुना घिसिङ, लक्ष्मी राई, घाइला बिरमान सुनुवार, राजवीर कैला, अन्जान थुलुङ, लिम्बुनी विजया, सुरज राई तुम्छा, हजारमान राई अनि अभागी श्रीयोञ्जन, जीवन पवेन, सन्तोष काफ्ले, फु सम्झना हङ्गाम लिम्बू, मेनुका लिम्बू तामाङ, तामाङ पञ्च, पूर्वली आकाश राई, गगन तेह्रथुमे, सलिमना छिरिङ, सबिना तामाङ, सोनिया तामाङ, सचिन नेवाहाङ राई, साइली सोनिया कुलुङ, अञ्जली श्रेष्ठ, सम्झना सुनवार, शिवकुमार मगर, त्यस्तै जनक राजाले मगर लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। लोरी कान्छो हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, रामेछापको चुचुरे घर भइहाल्छ काठमाडौँबाट लोरी कान्छु अनुपा छेत्री हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु पनि भन्न चाहे। त्यस्तै दिलसारा कान्छी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, रोल्पा नगरपालिकाबाट भन्नुहुन्छ। दिलसारा बिसियो, कार्यक्रम राम्रो छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर तपाईँले पनि म्यासेजहरू पठाउन सक्नुहुन्छ कार्यक्रम छ भने हजुरको रेडियो 102.1 मेगाहर्ट्ज सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। म्यासेजहरू पठाउन सक्नुहुन्छ पनि भन्न चाहे, म्यासेजहरू पठाउनुहोला भन्दा यति बेला म्यासेजतर्फै लाग्नु पऱ्यो नि होइन। सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु म हजुरको रेडियो 102.1 मेगाहर्ट्ज मार्फत। सोना कन्दुङ हुनुहुन्छ, सेवारो नमस्कार, शुभरात्रि छ आरजे श्री राज महसर, हजुर सोझो मान्छे, हजुरलाई धेरै सम्झना माया छ। तपाईँको मिठो आवाज सुन्दै तपाईँको हँसिलो राम्रो अनुहार लामो नाक आज देख्न नपाएर म चिन्तित छु। तपाईँको हाँसेको आँखा हेर्न कुरेको त आउनु भएन भिडियो लाइभमा, खल्लो खल्लो लाग्यो भन्नुहुन्छ। एकछिन त आएको थियो त हजुर। ठिक छ। अप्सरा खड्का, सबिना कन्दुङ्गा, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, एमुजुरेल देवमान देवमान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, टिकराम सुनवार, सुसन थामी, जसन आयु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, लक्ष्मी वर्मा, कोमल मुटु पौडेल, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। भिडियो लाइभ श्री सर आज देख्दिनँ खल्लो भएको अवस्थामा म त सुते अब भन्नुहुन्छ सोना कन्दुङ्गा, किन अडियो आवाज एउटै होइन। र विनिसा तामाङले पनि झोर्ले दाई म पनि सुन्दैछु है भन्नुहुन्छ।
सबैमा सम्झना, मम्मी बाबा सबैमा सम्झना भन्नुहुन्छ। मिस you कान्छा भन्नुहुन्छ। तमास्ता हुनुहुन्छ। मिस you Anil Chhetri, Vinod Khatri, Manoj Aryan, त्यस्तै सुजन कार्की, जीवन थापा लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। तमास्ता इलाम राइट now अलीबाट सुन्दैछु भन्नुहुन्छ। इलामेली कृपा हुनुहुन्छ। अमित, मनोज कार्की, कपिल, निमेश, सन्तोष थापा, सुजन कार्की, अनिल थापा भण्डारी लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। मुना कोइन्सीबीले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ भने अशोक नेपालीले पनि रामेछापको मन्थलीबाट सुन्दैछु, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। माइतीको चेली आइडी रहेको छ, उदयपुरबाट सुन्दैछु है, सम्झना गरे सबैमा भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै राजु तिमल सेना हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। सोना कन्दुङमा हुनुहुन्छ, मेरो फर्स्ट कमेन्ट किन हरायो श्रीराज महसर भन्नुहुन्छ। मैले भिडियो लाइभ मार्फत प्राप्त म्यासेजहरू वाचन गरेँ है सुरुवातमा, त्यो भएर पनि हुनसक्छ हराएको। ठिक छ, म्यासेजहरू पठाउन सक्नुहुन्छ, कार्यक्रमलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ, सेयर गरेर पनि साथ दिनुहोला पनि भन्न चाहन्छु। भिडियो लाइभमै आउनु भन्नुहुन्छ भने पनि रेडी छु म त। तपाईँको इच्छा के छ होइन, तपाईँहरू के चाहनुहुन्छ पहिला त्यो भन्नुहोस् न। होइन होइन, भिडियो लाइभमै आओस् जस्तो लाग्छ नि, के छ होइन, म आउँछु भन्न चाहेँ। भन्दै यति बेला दिल बस्न दिलले पनि सुन्दैछु कार्यक्रम भन्नुहुन्छ। उहाँले पनि सिन्धुली हाल चाहिँ काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हुनुहुन्छ यति बेला लक्ष्मण मगरले पनि सुन्दैछु है भन्नुहुन्छ है, उहाँले पनि सुन्दैछु भन्नुहुन्छ। लक्ष्मण मगर हुनुहुन्छ, उहाँले सुन्दैछु भन्नुहुन्छ। कहाँबाट भन्दाखेरिमा लक्ष्मण मगर पाखरीबास 2 धनकुटा हाल मलेसियाबाट सुन्दैछु भन्नुहुन्छ। अनि शुभरात्रि प्यारी मुटुकी धड्कनलाई शुभरात्रि भन्नुहुन्छ, मिठो सपनीको कामना है भन्नुहुन्छ। गीता मगर, त्यस्तै गरेर देव बास्कोटा, निता भण्डारी, रिता राई रोदन, त्यस्तै माया माया, त्यस्तै गरेर अप्सरा छेत्री, त्यस्तै पवित्र राई, रमला कुलुङ राई, सुस्मिता राई, भूमिका राई, सपना सासङ्खर, जेविका कुङसा मगर, मेनिका, सबिना दुमी राई, कृति छेत्री, अलका बान्तवा, पवित्र पराजुली, कमल श्रेष्ठ, विमला मगर, त्यस्तै गरेर टिकराम सुनुवार, राजीव श्रेष्ठ, कुमार फुटबली कान्छा, प्रतीक्षा थापा, दिप्सन फम्बो लिम्बू, त्यस्तै राजघले मगर, एम बहादुर श्रेष्ठ लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु भन्दै यति बेला अर्को एउटा गीत तपाईँको माझमा राख्न चाहन्छु। 10:31 भइसकेको छ, नयाँ गीत रहेको छ ए नानु होइन, हे नानु ए नानु गीतको बोल रहेको छ। नयाँभन्दा पनि एक महिना अगाडि बजारमा उपलब्ध भएको हो जस्तो लाग्यो। ठिक छ, यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहन्छु किरण गौतम अनि शारदा रसाइलीको सुमधुर आवाजमा रहेको यो गीत। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
हल्का दारी सुर्काँदै नारी, चरी खोज्दै आइपुग्यो सिकारी। हल्का दारी सुर्काँदै नारी, चरी खोज्दै आइपुग्यो
गीत तपाईँको माझमा राखेँ है नानु होइन, ए नानु शारदा रसाइली किरण गौतमको आवाजमा गीत थियो। कार्यक्रम एसएमएस दोहोरी यहाँनिर भइराखेको छ। आवाजमा म श्रीराज महतो तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। म्यासेजहरू पठाउन सक्नुहुन्छ, कार्यक्रममा सेयर गर्न सक्नुहुन्छ पनि भनिरहेको छु म है। के गर्न मन छ, के गर्दै हुनुहुन्छ है भन्नु होला पनि भन्न चाहे, मतलब सुन्दै हुनुहुन्छ कि नै भन्न खोजेको। ल ठिक छ। यति बेला हुनुहुन्छ दिल बस्ने दिलले पनि सुन्दैछु भन्नुहुन्छ, लक्ष्मण मगरले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेलाको समयमा म्यासेज पठाउनु भएको छ कसले भन्दाखेरिमा मैले हेरेँ पठाउनु भएको छ साथीहरूले म्यासेज पठाउनु भएका म्यासेजहरूलाई वाचन पनि गरिरहेको छु। यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ हुनुहुन्छ, ठिक छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु म। हजुरको रेडियो 102.1 मेगा हर्जमा केही म्यासेजहरू छन्, म फटाफट वाचन गर्छु। जिना श्रेष्ठ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु सिन्धुलीबाट, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। डम्बर ढुङ्गेल हुनुहुन्छ, मन्थली कठजुर घर भई हाल इन्डियाबाट सुन्दैछु भन्नुहुन्छ। कपेन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, फुची फुची निरोज कार्की, सन्तोष छेत्री, रोली राई, सिम्पल सुमित सुमार, सम्झना नेवा खड्की, निर्मला थिङ, तिम्रो दिलको राजा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सम्झना प्रधान हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। अनि सपना तामाङ, मन्दिरा खड्का, मेनुका परियार लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै कविता महतारा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है धोबीबाट, सबैमा सम्झना माया भन्नुहुन्छ। परदेशी भुवन हुनुहुन्छ, खाडी मुलुक दुबईबाट सुन्दैछु, सबैमा सम्झना माया, कोही कसैलाई पनि बिर्सेको छैन है भन्नुहुन्छ। राम श्रेष्ठले पनि कार्यक्रम सुन्दैछु है दोलखाबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। जमुना महत हुनुहुन्छ, सिन्धुलीबाट सुन्दैछु भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै लुना हुनुहुन्छ, लभ you Sunita Yonghang, Anu KC अनि सुजना केसी, कल्पना काजल, ललिता थापा, कल्पु योङहाङ लगायत सबैमा सम्झना भन्नुहुन्छ। Luna Karki all the way from बिटिएमबाट भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला म्यासेजहरू वाचन गरिरहेको छु म। हुनुहुन्छ मिडिया प्रेमी राई अनिसाले पनि कार्यक्रम सुन्दैछु है भोजपुरबाट भन्नुहुन्छ। मिडिया प्रेमी राई अनिसा शुभरात्रि। चामलिङ नकुल, मनोज लिम्बू, डियर स्मी राई, पाउल छेत्री, रिमाल, मन्जु गजमेर बान्तुवा, सोफिया राई, जेविका कुङसा, कुमार रमतेल, कृष्ण गुरुङ, निरुता राई, मिडिया प्रेमी सुशान्त थामी, मम्मी लगायत सबैमा सम्झना छ भन्नुहुन्छ भने दिपेश हुनुहुन्छ, एउटा सानो गजल मेरो तर्फबाट है श्रीराज सर भन्नुहुन्छ। ठिक छ, प्रयास गर्छु म, प्रयास गर्छु। कुरो के हो रहेको छ, बिजी बिजी देख्छु तिमीलाई हालचाल कुरा के हो भन्नुहुन्छ। बिजी बिजी देख्छु तिमीलाई हालचाल कुरो के हो, मलाई इग्नोर गर्छौ आजकल कुरा के हो। बिजी बिजी देख्छु तिमीलाई हालचाल कुरा के हो, मलाई इग्नोर गर्छौ आजकल कुरा के हो। बल्ल बल्ल सम्हालेको जिन्दगीलाई फेरि, बल्ल बल्ल सम्हालेको जिन्दगीलाई फेरि एउटै झुटले बनायो बेहाल कुरा के हो, एउटै झुटले बनायो बेहाल कुरा के हो। मलाई जीवन सुम्पिने भन्थ्यौ तिमी त, मलाई जीवन सुम्पिने भन्थ्यौ तिमी त, अरूलाई नै चिनो दिएछौ रुमाल कुरा के हो, अरूलाई नै चिनो दिएछौ रुमाल कुरा के हो। उसको झुटमा नि खुसी नै छौ रे तिमी, उसको झुटमा नि खुसी नै छौ रे तिमी, मैले साँचो बोल्दा नि भन्थ्यौ हावाताल कुरा के हो, मैले साँचो बोल्दा नि भन्थ्यौ हावाताल कुरा के हो। बिजी बिजी देख्छु तिमीलाई हालचाल कुरा के हो, मलाई इग्नोर गर्छौ आजकल कुरा के हो, मलाई इग्नोर गर्छौ आजकल कुरा के हो भन्नुहुन्छ दिपेशले माया भन्नुहुन्छ। प्रयास गरे कस्तो भएको नि दिपेशजी। त्यस्तै घायल वीरमान सुनुवारले पनि कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मैले उहाँको म्यासेज वाचन गरिसकेको छु। अप्सरा छेत्रीले पनि कार्यक्रम सुन्दैछु नमाडीबाट भन्नुहुन्छ, नमाडीबाट, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अस्मी सोताङले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। उहाँको म्यासेज पनि मैले वाचन गरिसकेको छु जस्तो लाग्छ। ठिक छ, यति बेला म्यासेजभन्दा पनि फेरि के गीतहरू राख्न चाहन्छु म, एउटा गीत राख्न चाहन्छु, त्यसपछि आउँछु बाँकी रहेका म्यासेजहरू वाचन गर्नका लागि। यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहन्छु यति बेलाको समयमा बाडुल्की कुक्क आवाजमा हुनुहुन्छ। यो गीतमा आवाज दिनुभएको छ उमा श्रेष्ठ घमेश दुलालको आवाजमा रहेको गीत यति बेलाको समयमा तपाईँको माझमा।
हे मन पर्यो कि मायासँग भेट भयो आज, दिल खोलेर बोले हुन्छ किन मान्छेौ लाज, काली किन मान्छेौ लाज। तिम्रो मात्रै सम्झना आइरहन्छ कुक्क कुक्क बाडुल्की लाइरहन्छ। तिम्रो मात्रै सम्झना आइरहन्छ कुक्क कुक्क बाडुल्की लाइरहन्छ। कुक्क कुक्क हो बाडुल्की लाइरहन्छ।
हे फक्रिएको फुल जस्तो मेरो जोबन देखे, पापी आँखा किन लाउँछौ बाटो छेकी छेकी, काली बाटो छेकी छेकी। नजानी त पाराले छल गर्छौ, हँसाइ हँसाइ फसाउने बल गर्छौ। नजानी त पाराले छल गर्छौ, हँसाइ हँसाइ फसाउने बल गर्छौ। हँसाइ हँसाइ हो फसाउने बल गर्छौ।
हे हिउँ खोलीको चिसो पानी हातले खाऊ कि पातले, भुइँमा खुट्टा छैन तिम्रो जवानीको मातले, काली जवानीको मातले। मान्छे राम्री जुन जस्तै धपका फुल सम्झी टिपौँ कि टपक। मान्छे राम्री जुन जस्तै धपका फुल सम्झी टिपौँ कि टपक। फुल सम्झी हो टिपौँ कि टपक।
हे आमा बाले भन्न थाले ठुली भइछे छोरी, दिन बिताउँछु ऐना हेर्दै एक्लै कपाल कोरी, काले एक्लै कपाल कोरी। तिम्रो मेरो भर्खरको चिन जान्छ, तिम्रै यादमा रात जान्छ दिन जान्छ। तिम्रो मेरो भर्खरको चिन जान्छ, तिम्रै यादमा रात जान्छ दिन जान्छ। तिम्रै यादमा हो रात जान्छ दिन जान्छ।
यो गीत तपाईँको माझमा राखे। लगभग कार्यक्रमको समय अवधि पनि सकिन सकिन लागिसकेको छ, केही समय मात्र बाँकी छ। फटाफट म म्यासेजतर्फ लागिहाल्छु। केही म्यासेजहरू छन्, म वाचन गर्नतर्फ लाग्छु। यति बेला सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू यति बेला वाचन गर्ने तर्खर गरिरहेको छु। सामाजिक सञ्जाल फेसबुकमा प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। हजुरको रेडियो 102.1 मेगा हर्जमा प्राप्त म्यासेजहरूलाई स्थान दिइरहेको छु। ल भन्न चाहे अडियो लाइभ मार्फत आएका छौँ। सुनिता कुलुङले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सेवा के छ सुन्दैछु है। सङ्खुवा सभाको बालादेखि सबैमा शुभरात्रि भन्नुहुन्छ। बुनुहरू फुच्ची एमकला कुलुङ अनि फुर्बा छेकी शेर्पा, आशा सपना लिम्बू, प्रतिमा कुलुङ, भाइहरू उमा शेर्पा, सुगम शेर्पा, मिडिया प्रेमी सफल पौडेल, आदित्य राई, आशिष मगर, जुना सुब्बा, पूर्वली फुपू पूर्वली माया शेर्पा, बेस्टु प्रवीण मगर, बसाल राई, अमित आले मगर, घलेनी डन, त्यस्तै प्यारो दादाहरू वरुण चञ्चले राई, पूर्वली आकाश राई, आशिष नयन बस्नेत, लक्ष्मी छेत्री, भूमिका राई, हिमा राई, सानु कमला, शेर्पनी सोनिम, सुनु सुनिता राई, त्यस्तै गरेर मनकुमारी कान्छी कुलुङ, मिडिया प्रेमी राईनी राजकला, अन्जान थुलुङ, सचिन युहाङ राई, चिम्रे केटो, पुष्पा मगर लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला म्यासेज पठाउनु भएको छ, म्यासेजहरू वाचन गरिरहेको छु। हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू। यति बेला पूर्वली आकाश राईले पनि सुन्दैछु है, धरानबाट, धरान घर भई अहिले चाहिँ मलेसियाबाट भन्नुहुन्छ। भूमिका राईले मुनि रिना, कमला मुखिया, आशिष नयन बस्ने, त्यस्तै गरेर निमा शेर्पा, अमित किराँत राई, पूजा युङहाङ, बिहानी अनुष्का, प्रवीण मगर, अभागी सुनिता कुलुङ, जुना सुब्बा, अस्मी सोताङ, त्यस्तै घाला बिरमान सुनुवार, कोपिला चामलिङ राई, अनि कमला उनेम लिम्बू, मिडिया प्रेम निर्मला उनेम, सुना कन्दुङ्गा दिलु सानो याम्फू, इन्दिरा चामलिङ राई लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला म्यासेज पठाउनु भएको छ, कसले भन्दाखेरिमा म्यासेज पठाउनु भएको छ, हुनुहुन्छ, म्यासेजहरू केही छन्, केही म्यासेजहरू पठाउनु भएको छ साथीहरूले। भिडियोमा आउँदा त झन् रमाइलो हुन्छ नि दादा भन्नुहुन्छ सम्झना प्रधानले। हो र? ठिक छ, त्यसो हो भने म भिडियोमा पनि आउँछु नि त, होइन? अब आज अडियोमै ठिक छ, भोलिदेखि भिडियोमा पनि आउन सम्झनाजी। रमाइलो त रमाइलै हुन्छ होला जस्तो पनि लाग्छ, रमाइलो हुन्छ, दुइटैमा रमाइलो हुनुपर्ने हो जस्तो लाग्छ, अडियो भिडियो दुइटैमा, होइन? कल्पना घिसिङ हुनुहुन्छ, रात्रिकालीन नमस्कार, सुमधुर आवाजको धनी श्री राजमोहन दाई सन्चै हुनुहुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँलाई कस्तो छ? कार्यक्रम सुन्दैछु है, एकदम मनपर्छ, सबैलाई मिठो सम्झना भन्नुहुन्छ। विशेष गरी चाहिँ दाई दिनेश तामाङ दिलु, सङ्गीत प्रेमी रामचन्द्र नेपाली, रामचन्द्र खत्री न्यू, त्यस्तै दीपक सुनवार किराँत, युनिक समीर लामा, मोतीलाल घिसिङ, मोहन रखाल मगर, सरोज गोले, प्रवीणा प्रयासी, रामबिपी मगर, शम्भु नेपाल, रामशरण आले, भोजराज रखाल मगर, नारायण तामाङ, सिम्पल वीरबहादुर तामाङ, सिम्पल सुमित सुनवार, सुमित्रा राणा मगर लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। पूर्वली आकाश राईले पनि सुन्दैछ है, धरान घर भई अहिले चाहिँ मलेसियाबाट भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। भूमिका राईले मुनि रिना, कमला मुखिया, आशिष नयन बस्नेत, निमा शेर्पा, त्यस्तै अमित किराँत राई, पूजा युहाङ, बिहानी अनुष्का, प्रवीण मगर, अभागी सुनिता कुलुङ, जुना सुब्बा, घाइलो बिरमान सुनवार, कोपिला चामलिङ राई, कमला उनेम लिम्बू, मिडिया प्रेम निर्मला उनेम, सोना कन्दुङ्गा दिलु सानो एम्फू, इन्दिरा चामलिङ राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै एमुजरेल हुनुहुन्छ, एउटा नयाँ युगको आज श्री गणेश भएको छ, जनता जागेका छन्, बल्ल मेरो देश भएको छ। एउटा नयाँ युगको आज श्री गणेश भएको छ, जनता जागेका छन्, बल्ल मेरो देश भएको छ। नबोलेर मात्रै पो हो धरती बनिएर सही बसेको, नबोलेर मात्रै पो हो धरती बनेर सही बसेको, मनमा गुम्सिएको मौनता आवेग भएको छ, मनमा गुम्सिएको मौनता आवेग भएको छ। हेर्नु हेरियो देख्नु देखियो पुस्तौ पुस्तासम्म, हेर्नु हेरियो देख्नु देखियो पुस्तौ पुस्तासम्म, देश चलाउने सारथी अब नरेश भएको छ, देश चलाउने सारथी अब नरेश भएको छ। कालले छोड्ला जनताले छोड्ने छैनन् कोही, कालले छोड्ला जनताले छोड्ने छैनन् कोही, आफ्नै आमा बेच्नलाई देश बन्देज भएको छ, आफ्नै आमा बेच्नलाई देश बन्देज भएको छ। जनताको ज्यान मूल्य एकै गोली मात्र हो र, जनताको ज्यानको मूल्य एकै गोली मात्र हो र, ऐना हेर्नु सरकार ज्यानमाराको भेष भएको छ, ऐना हेर्नु सरकार ज्यानमाराको भेष भएको छ। एउटा नयाँ युगको आज श्री गणेश भएको छ, जनता जागेका छन्, बल्ल मेरो देश भएको छ। नमस्ते श्री दाई, सुन्दैछु कार्यक्रम एसएमएस दोहोरी एमुजरेल हुजुरी दोलखाबाट भन्नुहुन्छ। एमुजरेलले पठाउनु भएको लेख हो, यो वाचन गरेँ मैले, होइन? पक्कै पनि यसमा दुईटा कुरा छ, हेर्नुहोस् न। यहाँ स्वार्थ लुक्यो कि होइन? हुन त यहाँ स्वार्थ बिना काम गर्ने अहिले कुनै भेटिन्छ र? कोही भेटिँदैन। यहाँ जो पनि जेमा पनि स्वार्थ छ, होइन? तर स्वार्थ लुक्यो के, होइन? मान्छे मऱ्यो बिचमा, एउटाले एउटालाई आरोप लगायो, अर्कोले अर्कोलाई आरोप लगायो, बिचमा को पसियो भन्दाखेरिमा त्यो सोझा सिधा जनता भयो कि होइन, बिचमा परियो। कुरो त्यो हो नि त, दुःख लाग्छ नि त। ठिक छ, परिवर्तन चाहियो अरे, परिवर्तन चाहियो भन्दैमा मान्छे मारेर परिवर्तन हुने हो र? टायर, घर होइन, ठुल्ठुला संरचनाहरू, उद्योगहरू होइन, यो को भनौँ न विध्वंस मचाएर परिवर्तन हुने हो र? होइन नि त, होइन। अनि साथसाथै अब यहाँ गहिरो कुरा लुकेको छ होइन। यहाँनिर मान्छेले अब यसले यो गर्यो भनेर आरोप लगाए, उसले यो गर्यो भनेर, कोहीले यसले चलखेल गर्यो भने, कोहीले यसो गर्यो भने, अब त्यो त कि तिनीहरूलाई थाहा छ जसले गरेको त्यसलाई, कि भगवान्लाई थाहा छ, त्यो बाहेक हामीलाई थाहा हुन्न होइन। हामीले अरे हो रे भनेको कुरा मात्र गर्ने हो, त्यो फिक्स भएका कुरा नगरौँ। जे होस्, स्वार्थ लुक्यो, स्वार्थको त्यो दुईजना अथवा ठुल्ठुला उसको बिचमा सोझा साझा जनताहरू बिचमा पऱ्यो क्या होइन। इन्डस्ट्रीहरू, उद्योगहरू हेर्नुहोस्, आगो लगाइयो, कसले लगायो त्यो थाहा छैन, ज्यान गयो, अब ज्यान फर्केर आउने होइन, गइसक्यो होइन। अनि साथसाथै विभिन्न चिज भयो क्या, तर परिवर्तन चाहिँ हुनुपर्ने हो होइन। म यो अलिकति परिवर्तन चाहन्छु भन्ने खालको मान्छे हो कि होइन। यत्रो वर्ष भयो परिवर्तन अथवा ऊ आएका पनि होइन। अब यसमा बोल्नु हुने हो नहुने हो त्यो थाहा छैन, तर स्पष्ट मेरो व्यक्तिगत धारणा राख्नु पर्दाखेरि चाहिँ परिवर्तन के भयो त भनौँ न त। यहाँनिर एउटा मात्र राजा हुन्थ्यो भने अहिले सयौँ राजा होइन भए। फेरि त्यहाँनिर अर्को हेरौँ है त, के आयो भन्दाखेरिमा तिनीहरूलाई खर्च के विभिन्न खर्च उसले बिहोर्नु पर्यो, राज्यले बिहोर्नु पर्यो, भ्रमण खर्च पनि राज्यले बिहोर्नु पर्यो, उपचार खर्च पनि, सेक्युरिटी खर्च पनि होइन, व्यक्तिगत खर्च पनि, व्यक्तिगत अनि सरकारको खर्च, हाम्रो कर, हामीले तिरेको कर कहाँ गयो? उहाँहरूको चाहिँ खर्चमा गयो। अनि राष्ट्रको विकास कसरी भयो त होइन? कुनै ठाउँमा भए जो स्वार्थ बिना गरिरहेका थिए होइन, कुनै ठाउँमा राम्रा प्रगति भएका छन्, तर प्रायःजसो त सबैमा राजा बन्ने मात्र त छन् नि। केही भयो हजुर, यस्तो भयो मेरो ठाउँमा नै, ए हुन्छ हुन्छ भन्ने आश्वासन दिन मात्र जान्ने जन्मेका त छन् नि। परिवर्तन यो त होइन नि त। यसको लागि त त्यत्रो मान्छेले होइन, त्यत्रो मान्छे शहीद भएका होइनन् नि त होइन। विकास के भयो त? उद्योगति होइन, झन् उँधो उँधोतिर गयो नि त नेपाल त। महँगी बढ्यो, जन्मन पाउने बित्तिकै, जन्मिने बित्तिकै 80-90 हजार उसको टाउकोमा ऋण थुपारियो होइन। कल कारखानाहरू बन्द हुँदै गए, विदेशीको ऋण होइन लिएको ल्याइ छ, युवा जति सबै विदेशी नै भए, रोजगार यहाँ छैन होइन। कि यसैलाई राम्रोसँग लानु पर्यो। अब हजुर म लान्छु राम्रोसँग, हामी लान्छौँ मिलाएर, अघि भाषण सुनेको थिएँ, अब बिस्तारै यसलाई नै लानुपर्छ भन्दै थिएँ। यो त अहिलेदेखि भनेको होइन, यो भन्ने कुरा त होइन। भाषण ठोक्न त यहाँ नेताहरू अहिले एकैछिनमा यहाँ भनौँ न रातको समयमा भोलि कार्यक्रम छ भने त्यहाँनिर ए यति मिठा कुराकानी गर्छन् होइन, यस्तो यस्तो गर्छन्। त्यो हो नि त, भाषण ठोकेर मात्र हुँदैन नि त। कुरो त्यो हो। परिवर्तन चाहेको, तर यस्तो परिवर्तन चाहेको होइन, मान्छे मारेर साथसाथै भएका संरचनाहरू ध्वस्त पारेर त्यस्तो होइन नि त। विकास हो, जे होस् स्टेबल गभर्मेन्ट चाहिएको हो, दिगोपन हुने खालको सरकार चाहिएको हो होइन, दिगो विकास सोच्ने खालको सरकार चाहिएको हो। अहिलेकाले के छ, वडाध्यक्ष पनि होइन कसरी चर्चा कमाउन सकिन्छ, हाइलाइटमा आउन सकिन्छ भनेर लागि परेका छन्। अब पालिका साथसाथै मन्त्री होइन, विभिन्न चिजहरू हाइलाइटमा आउनलाई मात्र काम गर्ने जस्तो के सस्टेनेबल होइन के, जे होस् अहिलेको लागि चर्चामा आउने काम गरिरहेका छन्। सस्टेनेबल आजको गरेको कुरा भोलि पर्सिसम्म रहिरहोस् के, त्यो छैन होइन। अनि खर्च चाहिँ कति भएको छ, खर्च यति धेरै खर्च भएको छ, यति धेरै खर्च भएको छ मन्त्रीहरूलाई, त्यहाँपछि सुरक्षा हुन्छ नि यतापट्टि, अब सुरक्षाहरू दिनु पर्यो होइन मन्त्रीलाई। अब मन्त्री पद च्युत भइसकेपछि अथवा मन्त्री पद भनौँ न मन्त्री भइसकेपछि फेरि अर्को मन्त्री भइसकेपछि पूर्व मन्त्रीहरूलाई सेवा सुविधा चाहियो, खर्च व्यक्तिगत खर्चहरू चाहियो, आसेपासे भरेउटीहरूलाई त्यहाँनिर आफ्ना मान्छेहरू हाल्न पाउने ठाउँमा हालेका छन्। अनि सोझा सिधा पढेका मान्छे कहाँ छन्? खाडीतिर कुदेका छन्। के के यहाँनिर डिग्री हातमा सर्टिफिकेट लिएर सिरानीमा राखेर बाक्सामा राखेर होइन कुदिरहेका छन्, भौतारिरहेका छन्। यस्तो स्थिति छ। परिवर्तन गर्नुपर्ने हो, तर मान्छेको ज्यान लिएर साथसाथै भनौँ न यो बनेका संरचनाहरू होइन यी ध्वस्त गरेर होइन कि जे होस् स्टेबल गभर्मेन्ट चाहिएको हो भन्ने मेरो धारणा हो। स्टेबल होस्, दिगोपना होस्, दिगोपन सोच्ने खालको काम गर्ने खालको मान्छे आओस्, त्यो हो। तर ठिक छ, अब यस्तो भयो, आज कतिको ज्यान गयो, कति घाइते भयो। ठुला टाउके नेताहरू माथि होइन घरभित्र लुकेर बसे अथवा कहाँ गए त्यो थाहा भएन। उहाँहरू जाने भनेको अथवा ज्यान जाने भनेको हात गोडा भाँचिने, टाउको फुट्ने भनेको सोझा सिधा जनताको हो। त्यही भएर टाउके टाउके नेताहरू गएर भाषण ठोक्छन् ओर्छन्, त्यसपछि सकियो कि है। यस्तो छ स्थिति, रियल हो नि त। हेर्नुहोस् न, हजुरबुवा पनि कराउँदै गएका भिडियोहरू देखेँ कि यस्तो हुनु पर्यो यस्तोहरू, हजुरबुवाहरू पनि कुद्नु भएको छ कि किन चाहियो, किन कराउन पुग्नुभयो भन्दाखेरि शान्ति चाहिएको छ, स्टेबल खालको गभर्मेन्ट चाहिएको छ भनेर कुद्नु भयो नि त उहाँहरू पनि होइन। स्टेबल खालको गभर्मेन्ट अनि 6-6 महिनामा 3-3 महिनामा सरकार फेरिरहने अनि तिनीहरूलाई सेवा सुविधा दिइरहने त्यस्तो खालको त चाहिएको होइन नि त होइन। 601 600 कतिजना होइन, 601 जना लाई तलब दिएर सेवा सुविधा दिएर पाल्ने त होइन नि त। सरकार देश विकासको लागि पो हामीले पठाएको त, उहाँहरूलाई पाल्नको लागि त होइन नि त होइन। हाम्रो केही होस् होइन, विकास होस् भन्ने हेतुले पो जिताएर पठाएको त होइन। मन्त्री बनाएका अरे, अब अहिले लडे, अब लडेर यहाँनिर कति 2-3 जना होइन ज्यान गयो, घाइते भए, उहाँहरूले पाउनुहुन्छ के त भन्नुहोस् त? पाउनु त केही हुन्न। अब भोलि पर्सि हुन्छ को टाउकीहरू माथि माथि पुग्ने हो। अब यहाँ दुई पक्षबिच ऊ भयो, एउटा राजा पक्ष र एउटा गणतन्त्रवादीहरू। जसले गरे पनि, जसले आन्दोलन गरे पनि बिचमा त को पऱ्यो? सोझो सादा जनता पऱ्यो कि दुःख यहाँ लाग्छ होइन। गणतन्त्रवादी भनाउँदा टाउकीहरू पनि त्यस्तै हुन्, राजावादी टाउकीहरू पनि त्यस्तै हुन्। हेर्नुहोस् होइन, गर्ने के छ त? सबै भन्ने गफ हान्ने मात्र छ। एउटा स्टेबल खालको गभर्मेन्ट चाहिँ चाहिने हो। ठिक छ, त्यतातिर नजाउँ, सेन्टिमेन्टल कुरा आयो लास्टमा। यो बोल्न त चाहेको थिइनँ, त्यही भएर मैले सुरुदेखि टपिक निकालेको थिएन यो टपिक होइन। म सेन्टिमेन्टल कुरा गरेपछि साह्रै सेन्टिमेन्टल कुरा गर्छु अनि फेरि मनमा के के कुराहरू आउँछ, खेलेका कुरा फेरि भन्ने बानी छ कि, त्यो भएर पनि भनि पनि हाल्छु। नारायण तामाङले पनि सुन्दैछु भन्नुहुन्छ, ओखलढुङ्गा एसटिआरतिर छु भन्नुहुन्छ, मिल्छ भने हातमा रातो झोला भन्नुहुन्छ। यस सुन मायालु यो गीत राख्नेछु अन्तिममा भन्न चाहे। अनि विनोद बरुवाले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर प्रकाश केसीले पनि सुन्दैछु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिँदै छुटिन चाहन्छु। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, मनदेखि धन्यवाद दिन चाहेँ। अन्तिममा गोविन्द पौडेल, सुनिता बुढा छेत्रीको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा राख्दै राख्दै म श्री राजमह छुटिन चाहन्छु। सुनेर साथ दिनुभयो, मेसेज गरेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिँदै म श्री राजमह छुटेँ। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनाको कामना गरेँ त।